नमस्कार दर्शक श्रोता साथीहरू, आज मैले फेरि यो दियालो बङ्गला घुम्न आएकी छु। त्यही भएर हजुरहरूलाई नयाँ भिडियो देखाउँदैछु है। यो भिडियोमा फेरि पनि हजुरहरूलाई स्वागत छ। मेरो यो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु है। हजुरहरू पनि घुम्न आउनु दियालो बङ्गला। खै त ठुलमम्मी अगाडि चाहिँ गएकै छ। ठुलमम्मी, ठुलमामी जिउ गरम।
ल ल, भाग्दैन नि भयो।
उसको बर्थडे ए हिजोको बर्थडे।
म त ल ल यसको हिजोको बासी हुने भइसक्यो।
मैले फोन गरेको, तिमीले फोन गरिन।
हजुरले
अब त अलिक विशेष
हामी सबै परिवार भेट भएका छौँ यहाँ माइती।
यहाँबाट गएर हो कि
ल यो राख।
कता रहेछ? म जान्छु पो।
होइन, म कार्ड त जहिले पनि बोक्नुपर्छ कि जहाँ जहाँ जान्छ।
भएकाले त हो नि त।
अँ, झोलामा हाल्नु।
अझ जता जता घुम्ला शीतल यसरी घुमेर यसरी फर्किने होला नि।
यसरी घुमेर यसरी फर्किनु।
मेरो फार्म हाउस कस्तो लाग्छ?
ए, झोलाभित्र राख्नु पाइएछ भयो, म त बोकेर हिँड्दा साह्रै
अँ पाइन्छ नि, त्यहाँ बक्सहरू छन् नि।
महेन्द्र राजाको
महेन्द्र राजाको पाला आएर बस्ने ठाउँ।
आएर बस्ने ठाउँ मध्ये
अँ।
राजाहरू आएर बेनाटको त्यो चक्रवर्ती पनि त्यही बेलाको।
बनाएको संसार जति त्यसै नै भयो, पढ्न जा भन्दाखेरि गएन।
यहाँबाट त्यहाँ भरतपुर नआउनेले अनि
हामी व्यवहार जाने, व्यवहार गर्ने हो कि आमाले हो जतासुकै
कति शीतल यहाँ आएको नि त फाइदै भयो।
चक्रवर्ती त जान त गएको थिएँ म अस्ति नै सब्जी सर्न जाँदाखेरि बालाचौरको
ओहो,
घेरेको भन्दा पनि यस्तो हो कि बाबु, यहाँ राजाहरू चाहिँ प्रत्यक्ष आर्मीको सुरक्षा घेरामा बस्ने।
बेसीमा, तर त्यो महत्त्व बुझेको थिइनँ र अनि त्यो भित्र गएर हेरिनँ कि।
अनि राजाहरू अब काठमाडौँबाट आइसकेपछि यता आइसकेपछि रेस्ट गर्ने ठाउँ, फर्स्ट रेस्ट गर्ने ठाउँ यो हो के। त्यो पहिल्यै चाहिँ महेन्द्रभन्दा पहिला, महेन्द्र पालादेखि त्रिभुवनको पालादेखि नै के। अनि त्यसरी आउँदाखेरि अब बसेको ठाउँ के गर्ने त?
दोस्तको काम छ अरे, एकछिनै मुख फुस्याइसक्यो। दोस्तको काम छ अरे, एकछिनै मुख फुस्याइसक्यो।
सबै ठाउँमा
पछाडि
अनि पार्क छ उसके त्यो ड्याम, के ड्याम हो त्यही हो यहाँनिर त्यो नहरको ड्याम। मलाई त त्यो यही एरिया कता हो?
यहीँ पछाडि,
कहाँनिर हो र त्यहाँ?
यही पछाडिको लाइन हो नि, यतिपट्टि जाने हो।
यहीँबाट जान पाइन्छ, यहीँबाट जान पाइने भए त।
हामी अलि अगाडि छ अरे, यताबाट जानु त मिल्दैन, कहाँ
ए निस्केर यसो त्यहाँ गएर गए पनि हो।
ए, म यहीँ पछाडि भन्दा यहीँबाट मिल्ने क्या।
त्यो यहाँबाट मिल्ने होइन, त्यो गेटमा गएपछि त त्यो गेटबाट यति
त्यही गेटबाट गाडी आउने होला नि।
ए
पछाडि भएपछि त त्यही एरिया हो नि त त्यो ड्याम।
आज टुर पनि आउँदो रहेछन् क्या घुम्नु।
यो त विद्या अनि इतिहास अनि इतिहास
म्युजियमै भयो नि त।
दरबार सङ्ग्रहालय
अनि धेरै दिन नि भन्दैन
जुत्ता खोल्नै पर्छ।
भित्र जाँदाखेरि के छ भने हेर्नलाई पऱ्यो नि। दियालो बङ्गलाको दरबारभित्र पस्ने दरबार सङ्ग्रहालय।
त्यही त, त्यो त उता क्षेत्रपुरतिर कता हो, त्यही त।
मेरो रुमको तलमा
उठाइदिन्छ भन्नुहुन्छ उहाँले।
विकास गर्ने के राजा महाराजा।
त्रिभुवनले उहाँ चामलको बोरामा किताब ल्याएर पढ्न छुटकारा दिएका होइनन्? त्यहाँ।
होइन, हाम्रो फोटो राम्रो आउनु पर्यो। पछाडि त मैले लेख्छु फलान थाहा गएको आज भोलि।
शाहवंशमा बिहे गरेर घर ल्याएपछि माइत जानै नपाउने रहेछ नि त, फेरि घरमा जे भने त्यही पुऱ्याउनु पर्ने, माइत जानै नपाउने।
अनि फेरि नपुर्याएको फेरि उसलाई पनि इज्जत डर छ नि त, त्यही खाले राणाहरू भन्ने उनीहरू राजा राणा भनिन्थे, राणाकी छोरी बिहा गर्थे त्यस्तो।
अँ अन्त त्यस्तो रहेछ नि त फेरि, माइत भन्ने त जानै नपाउने के। हाम्रो त्यहाँ छन् कि अहिलेसम्म।
दुईटा कुरा बिर्सेको रहेछ, एउटा त्यो यो खामको लेख्ने कुरा र एउटा यो।
कस्तो गहिरो छ नि स्विमिङ पुल पनि।
स्विमिङ पुल त गहिरो रहेछ भन्छ नि।
यो लिन भनेको लियौ यसको।
के भनेर स्विमिङ पुल हामी दियालो बङ्गरा परिसरमा
उसले मगर नलाउने
कान्छी दिदीको भ्लग बनाउँदै हामी आइपुग्यौँ।
छोरी मगरले तै पनि नबोलाइदियो अरे फेरि।
हामी भट्टराई भुर्तेलका खलकहरू गफ गर्दैछन्, कुरा काट्यान राजाहरूको।
ठकुरीको माइतै नबोलाइदियो। अनि त्यही माथि फेरि अर्कैमा बिहा गऱ्यो भने
त्यही राजाहरूको त्यस्तो कुरा काट्नु नछोड्ने।
दुवै बाबुआमा थिएनन् भने बाउले बहिनीलाई बोलाउँदै
भएन भनेर राजाहरूको कुरा काट्न नि छोडे होइनन्। मामा चाहिँ यसो
बाबुआमा थिएनन् भने बहिनी बिरामी भयो भने भेट्न जानै पाइने अरे। त्यही अहिलेको हाम्रो यो पालाको मान्छे अनि कहिले यिनीहरूको अब राजतन्त्रको
अनुसन्धान गर्दै हुनुहुन्छ मामा कम्मरमा हात लगाएर। ल
के रमाइलो त्यही भएर हेरेको।
इतिहास हामी 10 पुस्ताको इतिहास थियो नि
कसरी सारे रहेछन् भनेर होला।
अहिले त अहिलेको सोसलमा हुन्छ।
ऊ त्यहाँ जुम गराएर फोटो खिच्न मिल्ने रहेछ कि त्यो त्यहीँ छ एउटा ऊ त्यो फोटै दिनु लोगो लेखेको नेपाल
अँ।
ल यो